प्रश्न उठ्छ, अधिकांश पुरुष लेखक समालोचकले महिलाका कृति किन पढ्दैनन्? किन उनीहरूलाई महिला लेखक र तिनका रचनाबारे पर्याप्त जानकारी छैन? किन थुप्रै महिला लेखक तिनका दृष्टिको परिधिबाट बाहिर पर्छन्? के यो पनि संरचनात्मक असंवेदनशीलताकै उदाहरण होइन? ब्रोवादी भेटघाटहरू पुरुष लेखक, पत्रकार, समालोचक, पाठक र अन्य बौद्धिकहरूका लागि एकअर्कासँग मित्रताका सम्बन्ध दरिलो बनाउने, एकअर्काका रचना छलफल गर्ने अवसर पनि हो। यसको परिणाम लेखक, पत्रकार, समालोचक र साहित्यिक कार्यक्रममा सञ्चालकले एकअर्कालाई राम्ररी चिन्छन्। मित्रताका नाताले एकअर्काका लेख, उपन्यास, नाटक आदि प्रवर्तन गर्छन्। यसबाहेक लेखक, समालोचक आदिको रमाइलो साहित्यिक भेटघाट प्राय साँझतिर हुने गर्छ। अपवाद बाहेक जति नै प्रतिष्ठित भइसके पनि महिला लेखकहरूलाई घरायसी दायित्वको बाध्यता अझै रहेको हुनाले तिनलाई यस्ता रमाइला सर्कलमा नियमित रूपले उपस्थित जनाउन गाह्रै हुन्छ। त्यसले गर्दा कोट अनकोट साहित्यिक मेरिटको दौडमा उनीहरू आफै बिस्तारै बिस्तारै पछाडि छुट्दै जान्छन्। यो कुनै सुनियोजित षड्यन्त्र होइन, जहाँसम्म मलाई लाग्छ। पुरुष समालोचक, पत्रकार, लेखक आदिले महिला लेखकलाई मात्र पछि पारौँ, हामी दाजुभाइ मात्र अघि बढौँ भनेर सोचेर कुनै योजना बनाएको हुँदैन। हामी कन्सपिरेसी थ्योरीमा हामी पनि नजाउँ, अलिक धेरै कन्सपिरेसी थ्योरी हुन्छ। त्यस्तो कुनै योजना बनाएको हुँदैन। तर पुरुष प्रधान समाजको संरचना नै यस्तो छ कि यो आफै हुँदै जान्छ। यही हो लैङ्गिक लाभांशको चुरो। यसैले गर्दा कतिपय समालोचक, पत्रकार र आम पाठकका नजरमा महिलाका कृति अदृश्य हुन्छन् र म त महिलाका कृति नै पढ्दिनँ किनकि तिनका रचना गुणस्तर नै हुँदैनन् र पारिजातपछि कुनै स्तरीय महिला लेखक जन्मेकै छैन जस्ता भाष्य साहित्यिक वृत्तका जेन्डर्ड भाष्य बन्न पुग्छ।